के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु जिरो लेभलबाट इङ्ग्लिस सिक्न चाहनुहुन्छ अनलाइन मार्फत भने नयाँ कक्षा यही फागुन 13 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। सो यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको मार्फत आफ्नो घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलबाट, एकदम बेसिक लेभलबाट भने तपाईहरुले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म वाट्सएपको थ्रुबाट नै तपाईहरुलाई उपलब्ध गराउनेछु। Hello everyone, welcome back to my channel. Guys, आजको भिडियोमा मैले तपाईहरुको लागि एउटा इङ्ग्लिस रिडिङ प्र्याक्टिस लिएर आएको छु, इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन। इङ्ग्लिसमा मैले एउटा स्टोरी लिएर आएको छु जसलाई हामी नेपालीमा ट्रान्सलेट गर्नेवाला छौँ र ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आउँछन् हरेक स्ट्रक्चरहरूलाई म एक एक गरी एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। ओके, सो भिडियो अन्तिम समय हेर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण छ र यो स्टोरी एकदमै ज्ञानवर्धक पनि छ। यहाँबाट हामीले लाइफको एउटा ठुलो लेसन पनि सिक्न सक्छौँ। ओके, सो अन्तिम समय हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन। र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। ओके, अब हामी सुरु गरौँ हाम्रो आजको स्टोरी। सो आजको ट्रान्सलेसनको टाइटल, स्टोरीको टाइटल छ struggles of our life. Struggles of our life. Struggles भनेको के हो? सङ्घर्ष। अफ our life यानि हाम्रो जीवनको। सो हाम्रो जीवनका सङ्घर्षहरू। स्ट्रगल भनेको सिङ्गुलर हो, स्ट्रगल्स भनेपछि सङ्घर्षहरू हुन्छ। ओके, सो हाम्रो जीवनका सङ्घर्षहरू है त। Once upon a time, a daughter complained to her father that her life was miserable. She didn't know how she was going to make it. यहाँसम्म छ एउटा। ओके, ल, वन्स अपन अ टाइम को अर्थ हुन्छ कुनै बेला, कुनै समयको कुरा हो, हैन, कुनै समयको कुरा हो। A daughter complained to her father. A daughter complained to her father भनेको एउटी छोरीले कम्प्लेन्ट यानि V2, simple past tense, okay, गुनासो गरिन् टु हर फादर यानि आफ्नो बाबुलाई। एउटी छोरीले आफ्नो बाबुलाई गुनासो पोखिन्, गुनासो गरिन् द्याट कि हर लाइफ वाज मिजरेबल, कि आफ्नो जीवन चाहिँ के छ, एकदम दयनीय छ भन्दै कम्प्लेन गरिन् रे। हर लाइफ वाज यो पास्टमा आउँछ किनकि पास्टको कुरा भइरहेछ है। र मिजरेबलको अर्थ हुन्छ दयनीय, भनेपछि मेरो जिन्दगी चाहिँ एकदम दयनीय छ भन्दै उनले चाहिँ आफ्नो बुवालाई गुनासो पोखिन् रे है त। She didn't know, she didn't know simple पास्टको negative. हेर्नुहोस् है, टेन्सहरूको बारेमा जसले सिक्नु भएको छ उहाँले बुझ्नुहुन्छ है। सी डिन्ट नो भनेको उनलाई थाहा थिएन हैन। How she was going to make it भनेको कि उनले चाहिँ कसरी त्यो जीवनलाई चाहिँ सम्हाल्ने छैन। मेक इटको अर्थ यसमा बनाउने वा सम्हाल्ने नै सेन्स आउँछ। ओके, आफ्नो जीवन चाहिँ एकदम मेरो जीवन एकदमै दयनीय छ भनेर उनले कम्प्लेन गरिन् र अब कसरी आफूले आफ्नो जीवनलाई कसरी सम्हाल्न गइरहेकी छिन् भन्ने कुरा चाहिँ उनलाई थाहा थिएन, मलाई थाहा छैन भनेर उनले आफ्नो बुवालाई कम्प्लेन गरिन्। यो दुवै उसको कम्प्लेन हो है त। अब यहाँनिर चाहिँ गोइङ टुको स्टक पनि आइरहेको छ है, गोइङ टु कुनै पनि काम गर्नेवाला पास्ट फर्ममा आइरहेको छ। ओके, यो गोइङ टु पनि सिक्नुपर्छ है। सिम्पल पास्ट आइरहेको छ नेगेटिभ फर्ममा अनि गोइङ टु पनि आइरहेको छ। ओके, ल, सो यो ग्रामरका स्ट्रक्चर हो, यिनीहरू ग्रामरको टपिकहरू हो, यिनीहरू सिक्नुपर्छ है। She was tired of fighting and struggling all the time. She was tired of यानि she was उनी थिइन्, टायर्ड यानि थाकेकी थिइन्, उनी थकित थिइन्। अब के गर्दा गर्दै थकित भयो भन्दा अफ फाइटिङ एन्ड स्ट्रगलिङ भनेको लड्दा लड्दै सङ्घर्ष गर्दा गर्दै के हैन। सो लड्दा लड्दै सङ्घर्ष गर्दा गर्दै उनी थाकिसकेकी थिइन् हैन, उनी चाहिँ थाकेकी थिइन्। अल the टाइमको अर्थ के हुन्छ, जहिल्यै पनि जति बेला पनि सधैँ यो भन्छ जीवनसँग सङ्घर्ष गर्दा गर्दै फाइट गर्दा गर्दै चाहिँ उनी थाकिसकेकी थिइन् है त। यो टायर्ड अफ भन्ने छ नि, यो be tired of plus V4 हो क्या, यो पनि एउटा स्ट्रक्चर हो, यो सिक्नुपर्छ, सजिलो छ, यो गाह्रो छैन। It seemed just as one problem was solved, another one soon followed है त। अब it seemed यसको अर्थ के हुन्छ, यस्तो लाग्थ्यो कि, यस्तो देखिन्थ्यो कि हैन। जस्ट एज, अब यसलाई यस्तो यो सेन्स युज गर्ने सेन्स होइन तरिका है त। अब यो यस्तो लाग्थ्यो कि just as one problem was solved, अब जस्ट एजको अर्थ हुन्छ एउटा समस्या सकिने, सल्भ हुने बित्तिकै, बित्तिकैको सेन्स आउँछ यसमा। ओके, यसमा के हुन्छ भने One problem was solved. यो वाज सल्भ भनेको सिम्पल पास्ट टेन्सको प्यासिभ भोइस हो है त। यस्तो लाग्थ्यो कि एउटा समस्या सकियो, जब एउटा समस्या सकियो नि अब फेरि एनदर वान सुन फलोड क्या, अर्को समस्या फेरि आइलाग्यो कि, यस्तो देखिन्थ्यो अरे आफ्नो जीवनमा होइन, उनलाई यस्तो लाग्थ्यो अरे। Her father, a chef, took her to the kitchen. उनका बाबुजी को हुन्थ्यो भने अ सेफ भनेको एउटा अब सेफ यानि भान्से होइन। Took her to the kitchen, took यानि V2 simple past tense, लिएर गए, टुकको अर्थ लिएर गए, हर उनलाई, टु the kitchen किचनमा लिएर गए, उनका बाबुले चाहिँ उनलाई भान्सामा लिएर गए है त। He filled three pots with water and placed each on a high fire. He filled three pots with water भनेको उनले चाहिँ तिनवटा भाँडाहरू विथ वाटर यानि पानीले भरे रे। फिल्डको अर्थ भर्नु, यो V2 छ सिम्पल पास्ट टेन्समा है त। उनले तिनवटा भाँडाहरू पानीले भरे र प्लेस्ड भनेको राखे, each on a high fire, each भनेको प्रत्येकलाई, प्रत्येक भाँडोलाई चाहिँ अन अ हाई फायर भनेको ठुलो आगोमा राखे है त, एकदम ठुलो बलिरहेको ठुलो आगोमा उनले राखे तिनवटै भाँडालाई, तिनवटै भाँडा पानीले भरे र तिनवटै भाँडालाई चाहिँ आगोमा राखे है त। अब एउटा एक्सपेरिमेन्ट गरेर छोरीलाई केही कुरा सम्झाउँदैछ बाबुले। Okay, once the three pots begin to boil, he put potatoes in one pot, eggs in the second pot and ground coffee beans in the third pot. यहाँसम्म। वन्सको अर्थ चाहिँ अब जसो जसो भन्नु खोजेँ है त। The three pots begin to boil, begin V2 सुरु भयो, टु प्लस बिगिनमा जहिले पनि टु प्लस V1 लाग्छ, यसमा स्टार्टेड भनेको भए V4 लाग्थ्यो है त। तिनवटा भाँडाहरू चाहिँ बोइल हुनु सुरु भयो, जब चाहिँ तिनवटा भाँडाहरू चाहिँ उम्लिन थाल्यो, यानि भाँडै उम्लिया त होइन, पानी उम्लिने हो, त्यो भित्रको पानी उम्लिने भन्नु खोज्या सेन्स त्यो हो है त। जब तिनवटै भाँडोको पानीहरू चाहिँ उम्लिन थाल्यो, he put potatoes in one pot, उनले चाहिँ इन वान पट यानि एउटा भाँडोमा आलु राखे रे। पुट यो भिटुवाला पुट हो कि, उनले एउटा भाँडोमा आलु राखे। Eggs in the second pot, दोस्रो भाँडोमा अन्डा राखे। And ground coffee beans in the third pot भनेको चाहिँ ग्राउन्ड भनेको चाहिँ विशेषतावाला ग्राउन्ड हो क्या, यो चौरवाला होइन, यो चाहिँ पिनिएको भन्नु खोज्छ है त। कफी बिन्स भनेको तेस्रो भाँडोमा चाहिँ उनले कफीका दानाहरू राखेर, पिनिएको कफीका दानाहरू उनले के गरे, थर्ड पटमा राखे अरे है त। ल अब एक्सपेरिमेन्ट गर्न गइरहेको छ बाबुले चाहिँ छोरीले देखाउनको लागि। एउटा भाँडोमा आलु राख्यो उसले, पानी उम्लिन थालेपछि एउटा भाँडोमा अन्डा राख्यो, अर्को भाँडोमा चाहिँ कफीका दानाहरू राखिदियो होइन। He then let them sit and boil without saying a word to his daughter. अब हेर्नु यो सेन्टेन्स हेर्दा सिम्पल लाग्छ नि होइन, तर बनाउनलाई प्र्याक्टिस गर्नुपर्छ, सिक्नुपर्छ। देनको अर्थ त्यसपछि, त्यसपछि उनले चाहिँ लेट, यो जुन लेट छ नि यो कजेटिभ भवाला लेट, यो V2 योवाला लेट हो। यो लेटको V1 V2 V3 तिनटै लेट हुन्छ, त्यही भएर मान्छे झुक्किन्छ नि हिमा कुन चाहिँ फर्म आयो भनेर है त। V2 वाला यो पास्टको कुरा हुँदैछ। लेटको अर्थ कुनै पनि काम गर्न दिनु, यसको बारेमा डिटेलमा सिक्नुपर्छ। देम भन्नुको अर्थ के हो? ए आलु, अन्डा र कफीका दानालाई एकैचोटि देम भने है त होलसेलमा। Let them sit भनेको उनले चाहिँ त्यसपछि ती वस्तुहरूलाई चाहिँ त्यहाँ बस्न दिए। नेपालीमा उल्था गर्दा अननेचुरल सुनिन्छ होइन। एन्ड बोइल भनेको उम्लिन दिए होइन, उम्लिन दिए। त्यो पोट्याटोहरू एगहरू सबैलाई त्यहाँ उम्लिरहेको पानीमा हालिदिए, उनीहरू सबैलाई त्यहाँ राखेर उम्लिन दिए होइन त। विदाउट सेइङ भनेको केही पनि नभनिकन होइन, नभनिकन, अ वर्ड यानि एक शब्द पनि नबोलिकन, टु his daughter आफ्नो छोरीलाई चाहिँ एक शब्द पनि नभनिकन उनले चाहिँ त्यो तिनवटै कुराहरूलाई चाहिँ भाँडोमा उम्लिन दिए है त। सो लेटलाई युज गर्नुपर्छ। लेट पछि जहिले पनि समवान V1 आउँछ है। Let them sit, यो हो लेटको स्ट्रक्चर है। सिम्पल पास्टमा युज भइरहेछ यो। The daughter stayed silent and impatiently waited, wondering what he was doing. The daughter यानि छोरी चाहिँ स्टेड साइलेन्ट, सिम्पल पास्ट है यो पनि, एकदम चुपचाप रहिन् रे, साइलेन्ट रहिन्, साइलेन्ट बसिन् र इम्पेसेन्टली एकदम अधैर्यतापूर्वक वेटेड यानि पर्खिन् के भनेको कहिले सकेला यो भनेर एकदम छटपटी भयो के उनलाई, एकदम छटपटाएर पर्खिन् होइन, एकदम अधैर्य भएर उनी पर्खिन्। वन्डरिङ, वन्डरिङको अर्थ के हो? सोच्दै अथवा अचम्म मान्दै के गरिरह होला भनेर अचम्म मान्दै, यो सोच्दै, what he was doing भनेको आफ्नो उनले चाहिँ के गर्दैछन् भनेर उनी चाहिँ एकदम अचम्म परिन्। अब बोल्दाखेरि के गर्दैछन् भनेर जस्तो लाग्छ, तर पास्टको कुरा भएर यो पास्ट कन्टिन्युसमा आउँछ है, वाज डुइङ है त। भनेपछि डटर चाहिँ आफ्नो बाबुले चाहिँ के गरेर होलान् भनेर भन्ने कुरा सोच्दै चाहिँ चुपचाप बसिन् र एकदम इम्पेसेन्टली, अधैर्यतापूर्वक के गरिन्? पर्खिन्, कुरिन् है त केही समय। अर्को छ, After 20 minutes he turned off the burners. After 20 minutes यानि 20 मिनटपछि ही उनले चाहिँ टर्न अफ यानि बन्द गरिदिए the burners. Burners भनेको त्यही आगो होइन। ल, उनले चाहिँ त्यो बर्नर, त्यो आगो चाहिँ के गरिदिए? त्यो हाई फायर चाहिँ बन्द गरिदिए है त 20 मिनटपछि। सिम्पल पास्ट टेन्स, पास्टको कथा हो, सिम्पल पास्ट त आइ नै हाल्छ। He took the potatoes out of the pot and placed them in a bowl. उनले चाहिँ he took उनले निकाले होइन, the potatoes out of the pot भनेको के हो? भाँडोबाट पोट्याटो आलुलाई बाहिर निकाले and placed them in a bowl भनेको त्यो आलुहरूलाई चाहिँ इन अ बाउल यानि एउटा कचौरा जस्तो एउटा भाँडो यस्तो गहिरो भएको एउटा कचौरा जस्तो भाँडोमा उनले राखे है त। ल, त्यो पटबाट निकालेर एउटा कचौरा जस्तो भाँडोमा राखे। He pulled the eggs out and placed them in a bowl. यो पनि के हो? उनले अन्डाहरूलाई पनि बाहिर निकाले, पुल्ड the eggs out बाहिर निकाले एन्ड र placed them in a bowl भनेको के हो? एउटा कचौरा जस्तो भाँडोमा तिनीहरूलाई पनि राखे होइन। यो भयो। He then ladled, he then देनको अर्थ त्यसपछि, त्यो he पछि राखे पनि त्यसको अर्थ त्यसपछि उनले ladled the coffee out. Ladled, ल्याडलको अर्थ, ल्याडल भनेको चम्चा जस्तो वा हामी डाडु जस्तो भन्छ नि, हो त्यो डाडु के एक किसिमको होइन, हो त्यो डाडु जस्तोले त्यो कफीलाई पनि निकाले क्या होइन, कफी हालेको थियो त्यो पानीमा, कफीलाई पनि निकाले and placed it in a cup, र त्यो कफीलाई चाहिँ एउटा कपमा हालेर के, एउटा डाडुले निकालेर कपमा हाले है त, चम्चा जस्तो डाडु जस्तो केहीले निकालेर उनले कपमा हाले कफीलाई पनि। Turning to her he asked, turning to हरको अर्थ हुन्छ छोरीपट्टि, उनीपट्टि फर्किएर के, उनीपट्टि मुन्टो घुमाउँदै he asked उनले सोधे छोरीलाई, डटर छोरी, what do you see, के देख्यौ तिमीले भने, what did you see भन्दैनौँ हामी, पास्टको कुरा गरे होइन, भर्खरको कुरा गर्दैछ। So what do you see, तिमी के देख्छौ यहाँ भनेर उसले आफ्नो श्रीमतीलाई, सरी आफ्नो छोरीलाई सोध्यो। What do you see? Potato, eggs and coffee, आलु, अन्डा र कफी। सी ह्यास्टली रिप्लाइड भनेको एकदम हतारिँदै, ह्यास्टलीको अर्थ हुन्छ हतारिँदै उनले जवाफ दिइन् कि बाबुले चाहिँ छोरी के देख्यौ त तिमीले यहाँबाट भने, छोरीले चाहिँ एकदम हतारिँदै के भने, मैले आलु, अन्डा र कफी देखेँ भनेर उसले भनी होइन। He said look closer and touch the potatoes. उनले भने, उनले के भने त अब हेर्नु, लुक क्लोजर भनेको नजिक गएर हेर, एन्ड टच the potatoes र आलुहरूलाई छौ यानि समात होइन, छौ, आलुलाई यसो छोइ हेर न, नजिक गएर हेर अनि आलुलाई छोइ हेर त भने। She did and noted that they were soft. She did यानि उनले गरिन् भनेको आफ्नो बाबुले जे हो भने उनले त्यही गरिन्, एन्ड र नोटेड, नोटेड यानि उनले नोटिस गरिन्, उनले ध्यान दिइन्, ध्यान गरिन् होइन, ध्यान दिइन् कि they were soft, कि ती आलुहरू चाहिँ के थिए, नरम थिए अरे कि आलुहरू चाहिँ नरम भएको उनले थाहा पाइन्। नोटको अर्थ, नोटेडको अर्थ थाहा पाउनु टाइपको पनि हुन्छ है त। उनले चाहिँ आलुहरू चाहिँ नरम भएको महसुस गरिन्, नोट गरिन्। She then asked her to take an egg and break it. He then asked her, त्यसपछि उसले आफ्नो छोरीलाई भन्यो, के गर्नको लागि भन्यो भन्दा टु टेक एन एग भनेको अन्डा चाहिँ एउटा अन्डा लिन, एन्ड र ब्रेक इटको अर्थ त्यसलाई चाहिँ के गर्ने, फुटाउ, एउटा अन्डा झिक र फुटाउ भनेर उसले आफ्नो छोरीलाई के गर्यो भन्यो है त। सो लजिकलाई हेर्नु, यहाँबाट कति दामी दामी लेसन्स आइरहेको छ, यसले सिकाइरहेको छ आफ्नो छोरीलाई होइन। ल, एउटा अन्डा लिएर त्यो अन्डालाई फुटाउ भने। After pulling off the shell, pull अफको अर्थ हुन्छ त्यो बाहिर निकाल्ने टाइपको होइन, अनि द सेलको अर्थ के हुन्छ, खोल, यो भनेको त बाहिरको बोक्रा हो। अन्डाको बोक्रालाई बाहिर निकालिसकेपछि, अन्डाको बोक्रा बाहिर निकालिसकेपछि she observed the hard boiled egg भनेको सी यानि उनी, उनले चाहिँ अब्जर्भको अर्थ त अवलोकन गर्नु, सो उनीले अवलोकन गरिन्, के अवलोकन गरिन् त, the hard boiled egg भनेको एउटा कडा, अब बोइल एकदम उमालिएको अन्डा होइन, अब उसिनेको अन्डा भन्छौँ हामी होइन।
सो त्यो जुन अन्डा छ, त्यो बोइल्ड एग, त्यो चाहिँ एकदम कडा कडा उनले चाहिँ के गरिन्? अब्जर्भ गरिन्, कडा भएको अब्जर्भ गरिन्। सो एउटा उमालेको कडा अन्डा अब्जर्भ गरिन्, होइन? उनले नोटिस गरिन्, अब्जर्भ गरिन्, पाइन्। Finally he asked her to sip the coffee. अन्तत he asked हर, उनले उनलाई भने, भनेको बाबुले छोरीलाई भने, के गर्नको लागि भने भन्दा टु सिप the coffee भनेको कफी पिउन। सिपको अर्थ के हुन्छ? एक चुस्की लिने के, होइन? हो, कफी पिउनको लागि कफीको एक सिप, एक घुँडको कफी खानको लागि उनले भने, होइन, छोरीलाई, ल यो कफी पनि एकचोटि खाइहेर त भने। Its rich aroma brought a smile to her face. Its rich aroma भनेको त्यो कफीको एकदमै रिच यानि धनी, अनि अरोमाको अर्थ हुन्छ सुगन्ध। धनी सुगन्ध त भन्न मिल्दैन त्यसलाई, के भने एकदम धेरै सुगन्ध थियो यसमा, होइन? सो एकदमै धेरै सुगन्ध थियो। त्यो सुगन्धले चाहिँ ब्रट भनेको ल्यायो, a smile to her face भनेको उनको अनुहारमा चाहिँ एउटा मुस्कान ल्यायो अरे कि। त्यो कफी जुन उनले पिइन्, त्यो कफीको त्यो एकदम कडा सुगन्ध छ, त्यसले चाहिँ उनको मुहारमा के ल्यायो? एउटा स्माइल ल्यायो, मुस्कान ल्यायो। Father, what does this mean? She asked. उनले सोधिन् रे आफ्नो बाबुलाई। के सोधिन्? बाबु अथवा बुवा, daddy, what does this mean? यसको अर्थ के हो? सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हो है यो। यसको अर्थ के हो भनेर उसले बाबुलाई सोध्यो, होइन? अब उसले एक्सप्लेन गर्छ। He then explained that the potatoes, the eggs and coffee beans had each faced the same adversity, the boiling water. He then explained, त्यसपछि उसले एक्सप्लेन गर्यो, होइन, उनले चाहिँ व्याख्या गरे, द्याट कि the potatoes, ती आलुहरू, त्यो अन्डाहरू, एन्ड the coffee beans भनेको त्यो कफीका दानाहरू, यो तिनवटैले, पोट्याटो, एग र कफी बिन तिनवटैले had faced, had each faced भनेको तिनवटैले यानि प्रत्येकले, had faced, past perfect tense चाहिँ ह्याड पछि भित्री आइरहेको छ है, टेन्स चिन्नु पऱ्यो, ले चाहिँ सेम एडभर्सिटी भनेको एउटै एडभर्सिटी यानि प्रब्लम, विपत्ति, एउटै विपत्ति फेस गरेका थिए यानि झेलेका थिए अरे, होइन? उनले एक्सप्लेन गरे कि, उनले एक्सप्लेन गरे नि त, त्योभन्दा अगाडिको कुरा हो नि त, होइन? त्यही भएर यो पास्ट पर्फेक्ट टेन्स छ, पास्टभन्दा पनि अगाडिको कुरा भयो। उनले व्याख्या गरे कि आलु, अन्डा र कफीका दानाहरू तिनवटै कुराहरूले प्रत्येकले चाहिँ एउटै सेम एडभर्सिटी, एउटै विपत्ति झेलेका थिए, एउटै समस्या झेलेका थिए, बराबर समस्या झेलेका थिए। के समस्या? The boiling water यानि उम्लिरहेको पानी। तिनवटैलाई उम्लिरहेको पानीमा हालिदिया हो, होइन? However, each reacted differently. हाउएभरको अर्थ हुन्छ यद्यपि, तर पनि, इच प्रत्येकले, रियाक्टेड यानि प्रतिक्रिया दिए, प्रतिक्रिया दिनु भनेको रियाक्ट, डिफ्रेन्टली फरक तरिकाले। यद्यपि प्रत्येकले फरक तरिकाले प्रतिक्रिया दिए अथवा फरक प्रतिक्रिया देखाए भन्नु खोजेको। आलुले छुट्टै प्रतिक्रिया देखायो तातो पानीमा, अन्डाले छुट्टै, कफीको दानाले छुट्टै, होइन? The potato went in strong, hard and unrelenting, but in boiling water it became soft and weak. The potato यानि त्यो आलु छ नि, वेन्ट इन स्ट्रङ, वेन्ट यानि गयो भनेको आलु चाहिँ कसरी गएको थियो भन्दा इन स्ट्रङ एकदम कडा, एकदम बलियो, होइन? हार्ड, हार्ड यानि एकदम कडा, एन्ड अनरिलेन्टिङ, अनरिलेन्टिङको अर्थ हुन्छ एकदम कठोर है। जस्तै त्यो पानीमा जानुभन्दा अगाडि आलु के थियो? एकदम कडा थियो, स्ट्रङ थियो, अनरिलेन्टिङ थियो, एकदम कठोर थियो, एकदम कठोर, एकदम कडा भएर गएको थियो, होइन? बट तर इन बोइलिङ वाटर, तर उम्लिरहेको पानीमा it became soft and weak. यो चाहिँ के भयो? नरम र कमजोर भयो अरे। बिकमको V2 became, simple past tense है त। ल जाँदाखेरि कडा थियो आलु, सुरुमा त आलु थिच्न सक्दैन, थिच्दाखेरि साह्रो हुन्छ, कडा हुन्छ, कठोर हुन्छ नि, तर उम्लिरहेको पानीमा गएपछि आलु के भयो? यसरी थिच्दा सट्टै जाने भयो, थिचिने भयो, यानि सफ्ट भयो, विक भयो है त। आलुको कुरा यो भयो। त्यसपछि the egg was fragile with the thin outer shell protecting its liquid interior until it was put in the boiling water. कति दामी सेन्टेन्स छ है, यसलाई अलिकति इङ्ग्लिसमा एक्सप्लेन गरेर दामी सुनिन्छ, नेपालीमा उल्था गरेर भन्दा हो क्या। The egg was fragile, फ्राजाइलको अर्थ के हुन्छ? नाजुक। अन्डा के थियो पानीमा जानुभन्दा अगाडि? It was fragile यानि नाजुक थियो है त, कमजोर थियो, नाजुक थियो। अब विथ यानि भएको भनेको के भएको, with the thin outer shell भनेको बाहिर चाहिँ एउटा पातलो बोक्रा भएको, एउटा पातलो बोक्रा भएको कमजोर चिज थियो नि अन्डा। अब थिन आउटर सेल भनेको पातलो बोक्रा, अनि यसले के गरिरहेको थियो भन्दा प्रोटेक्टिङ it's liquid interior भनेको भित्र भएको लिक्विड छ नि, अन्डाभित्रको भित्र भएको जुन लिक्विड छ त्यसलाई चाहिँ यसले संरक्षण गर्थ्यो होइन। हो भनेपछि त्यो भित्र जाँदाखेरि अन्डा के थियो, त्योभन्दा अगाडि भित्र भएको एउटा लिक्विडलाई चाहिँ संरक्षण गर्ने एउटा पातलो बोक्रा भएको एउटा कमलो एउटा नरम चिज थियो, एउटा नाजुक चिज थियो। अन्टिल यानि सम्म, it was put in the boiling water भनेको यसलाई चाहिँ उम्लिरहेको पानीमा हालुन्जेलसम्म चाहिँ के, it was put, यो पनि सिम्पल पास्टको प्यासिभमा छ है, उम्लिरहेको पानीमा त्यो अन्डालाई हालुन्जेलसम्म चाहिँ, हालुन्जेलसम्म के थियो अन्डा, अन्डा भित्रपट्टिको लिक्विडलाई संरक्षण गर्ने एउटा पातलो आउटर लेयर भएको, पातलो बाहिरी खोल भएको एउटा नाजुक चिज थियो। पानीमा हालुन्जेलसम्म, हालिसकेपछि त त्यो फेरि अर्कै हुन्छ होइन। ल यस्तो थियो भने अब हेर्नु त यहाँ कति कुरा युज भएको छ, यसमा अन्टिलको पनि युज भएको छ, मैले सिकाएको छु, सिम्पल पास्टको प्यासिभ पनि युज भएको छ होइन। त्यसपछि the egg was fragile simple sentence पनि आइरहेको छ। हाउएभर यद्यपि the ground coffee beans were unique, यद्यपि the ground coffee beans भनेको त्यो पिँधेको जुन कफीका दानाहरू छन् नि, हो तिनीहरू चाहिँ अलि युनिक थिए अरे। युनिक भनेको अलि छुट्टै प्रकारको, अलि विशेष, अलि छुट्टै खालका थिए होइन, अनौठा थिए। After they were exposed to the boiling water, they changed the water and created something new. ल हेर्नु, आफ्टर they were, आफ्टरको अर्थ पछि, यहाँ फुल सेन्टेन्स आइरहेछ। They were exposed, यो पनि सिम्पल पास्टको प्यासिभ हो है, was were plus V3। To the boiling water भनेको ती कफीका दानाहरूलाई चाहिँ उम्लिरहेको पानीमा एक्सपोज गरिसकेपछि अथवा उम्लिरहेको पानीमा हालिदिइसकेपछि होइन, त्यो उम्लिरहेको पानीमा सम्पर्कमा आइसकेपछि they change the water, ती कफीका दानाहरूले चाहिँ पानीलाई नै चेन्ज गरिदिए अरे कि, परिवर्तन गरिदिए। V2 आइरहेछ, सिम्पल पास्ट टेन्स। एन्ड र क्रिएटेड भनेको सिर्जना गरे, समथिङ न्यू, केही नयाँ क्या, केही नयाँ कुरा बनाइदिए अरे क्या, पानीलाई नै परिवर्तन गरेर केही नयाँ कुराको सिर्जना गरिदियो अरे के कफीको दानाहरूले। ल हेर्नु, भनेपछि तिनवटा कुरा, एउटा आलु, एउटा अन्डा र कफीका दाना। आलुले के गर्यो, आलु आफै सफ्ट भयो, कमजोर भइदियो पानीमा हालेपछि। अनि अन्डा के थियो, जाँदाखेरि बाहिर एउटा भनौँ न बोक्रा थियो, भित्रपट्टि एउटा लिक्विड थियो, नरम लिक्विड होइन। अब के भयो भने त त्यो पानीमा हाल्नुभन्दा अगाडि त्यस्तो थियो, अब पानीमा हालिसकेपछि के भयो, अन्डा पनि के भयो, चेन्ज भयो होइन, अन्डा पनि चेन्ज भयो, दुवै कुरा चेन्ज भयो। हाउएभर तर कफीको दानालाई चाहिँ पानीमा हालेपछि के भयो, आफू चेन्ज भएन कि, कफीको दानाले त पानीलाई नै चेन्ज गरिदियो कि, आलु र अन्डाले पानीलाई त चेन्ज गर्न सकेन, आफू चेन्ज भयो तर पानी जस्ताको तस्तै, यसले त पानीलाई नै चेन्ज गरिदियो अरे कि होइन। यसले भन्न खोज्यो which one are you, तिमी कुन चाहिँ हौ त, which one are you भनेर बाबुले छोरीलाई सोध्यो, तिमी कुन चाहिँ हौ, which वानको अर्थ कुन चाहिँ हौ, आलु हौ कि अन्डा हौ कि कफीको दाना हौ त। He asked his daughter भनेको उसले आफ्नो छोरीलाई सोध्यो। When adversity knocks on your door, जब विपत्तिले नक्स एन्ड ढकढक्याउँछ, अन your door भनेको तपाईँको ढोकामा ढकढक गर्छ नि, जब विपत्ति आइलाग्छ नि भन्नु खोजेको के जीवनमा होइन। How do you respond, तिमी कसरी प्रतिक्रिया दिन्छौ, आफ्नी छोरीलाई सोध्यो, तिमी कस्तो प्रतिक्रिया दिन्छौ, कसरी दिन्छौ। ल आखिर त्यो तिनवटै कुराले एउटै विपत्ति झेलेको थियो, तर ती एउटै विपत्ति झेल्दा पनि तिनवटैको प्रतिक्रिया दिने तरिका फरक भयो नि त। हो तिमी कुन चाहिँ हौ त, जब विपत्तिले तिम्रो ढोकामा ढकढकाउँछ तिमी कसरी प्रतिक्रिया दिन्छौ भनेर सोध्यो उसले। Are you a potato, an egg or a coffee bean, के तिमी आलु हौ, के तिमी अन्डा हौ अथवा कफीको दाना हौ, कुन चाहिँ हौ तिमी भनेर छोरीलाई उसले सोध्यो। अब यहाँ उसले पाठ सिकाउन खोज्दैछ छोरीलाई होइन। अब मोरल हेर्नुहोस्, अब यो कथाबाट आउने मोरल के रहेछ त, नैतिक शिक्षा के रहेछ त, सन्देश भन्दा in life things happen around us, things happen to us, but the only thing that truly matters is how you choose to react to it and what you make out of it. कति दामी सेन्टेन्स छ हेर्नुहोस्, यस्तो सेन्टेन्स बनाउन धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। इन लाइफ यानि जीवनमा, थिङ्स ह्यापन अराउन्ड अस भनेको यो ह्यापन भनेको V1 है, सिम्पल प्रेजेन्ट टेन्समा छ। अब ज्ञानको कुरा जहिले पनि सिम्पल प्रेजेन्टमा हुन्छ। हाम्रो जीवनमा चाहिँ भनौँ न विभिन्न घटनाहरू घट्छन्। थिङ्स ह्यापन अराउन्ड असको अर्थ हाम्रो वरिपरि चाहिँ विभिन्न चिजहरू घट्छन्, विभिन्न कुराहरू घटनाहरू हुन्छन्। थिङ्स ह्यापन टु अस भनेको हामीमाथि पनि विभिन्न घटनाहरू घट्छन्, विभिन्न चिजहरू हुन्छन्। बट तर the only thing that truly matters is भनेको the only thing that truly matters भनेको चाहिँ त्यो एउटा कुरा जुन चाहिँ साँच्चै नै म्याटर गर्छ अथवा जसको चाहिँ साँच्चै नै महत्त्व छ। के कुराको चाहिँ साँच्चै महत्त्व छ भन्दा is how you choose to react to it भनेको तपाईँले चाहिँ त्यो आफूमाथि घटेको, आफ्नो वरिपरि घटेको घटनालाई चाहिँ कसरी तपाईँ चाहिँ प्रतिक्रिया दिन तपाईँ रुचाउनुहुन्छ अथवा कसरी प्रतिक्रिया दिने भनेर तपाईँ चुज गर्नुहुन्छ, कुन तरिका चुज गर्नुहुन्छ, त्यो कुरा चाहिँ म्याटर गर्ने कुरा हो अरे। एन्ड अर्को what you make out of it भनेको र तपाईँले त्यहाँबाट के निकाल्नुहुन्छ, कसरी प्रतिक्रिया दिनुहुन्छ र त्यो कुराबाट कसरी तपाईँ निकाल्नुहुन्छ, के निकाल्नुहुन्छ त्यो चिजबाट, के निष्कर्ष निकाल्नुहुन्छ त्यसको भन्ने कुरा चाहिँ ट्रुली म्याटर गर्छ कि साँच्चै नै के गर्छ अरे महत्त्व राख्छ यो कुराले चाहिँ, अरू कुराले महत्त्व राख्दैन है। ल भन्नु खोजेँ यो है त। Life is all about learning, adapting and converting all the struggles that we experience into something new, something positive. ल अब जीवन भनेको के हो त है त? जीवन भनेको के हो? उसमा के हुन्छ? जीवन भनेको लाइफ is all about, जीवन भनेको के को बारेमा हो भन्दा नेपालीमा त बारेमा दिन्छ, तर यसलाई इङ्ग्लिसमा बुझ्नुभयो। जीवन भनेको नै के हो भन्दा लर्निङ गर्ने कुरा हो अरे। अनि एडप्टिङ भनेको के हो? एडप्टिङको अर्थ के हो? अपनाउने हो, लर्न गर्ने, अपनाउने। एन्ड कन्भर्टिङ र बदल्ने होइन, रूपान्तरण गर्ने। केलाई? अल the struggles भनेको चाहिँ हुन्छ नि that we experience into something positive. All the struggles भनेको सबै सङ्घर्षहरू, that we experience भनेको जुन चाहिँ हामी अनुभव गर्छौँ। भनेपछि जीवन भनेको नै के हो भने हामीले अनुभव गर्ने जुन सङ्घर्षहरू छ ती सबै सङ्घर्षहरूलाई सिक्ने, ती सङ्घर्षहरूलाई अपनाउने र ती सङ्घर्षहरूलाई चाहिँ रूपान्तरण गर्ने कुरा हो अरे। केमा रूपान्तरण गर्ने भन्दा इन्टु समथिङ पोजिटिभ भनेको केही सकारात्मक कुरामा रूपान्तरण गर्नु नै जीवन हो अरे। सो यो कथाले चाहिँ यो भन्छ। भनेपछि हाम्रो वरिपरि जे हुन्छ, हामीमाथि जे घटनाहरू घट्छ, जे चिजहरू हाम्रो जीवनमा आइलाग्छन् हुन्छन्, ती सबै चिजहरूबाट नयाँ नयाँबाट सिक्ने, ती चिजहरूलाई अपनाउने र त्यसको लागि हामीले गरेको सङ्घर्षलाई चाहिँ एउटा सकारात्मक कुरामा परिवर्तन गर्ने, रूपान्तरण गर्नु नै जीवन हो अरे, यो भन्दैछ यसले। ओके, ल भनेपछि हाम्रो जीवनमा घट्ने घटनाहरूमा हामी कसरी प्रतिक्रिया दिन्छौँ र त्यो चिजबाट हामी के निष्कर्ष निकाल्छौँ, कसरी हामी त्यो चिजलाई एक्सप्लेन गर्छौँ, कसरी हामी त्यो चिजलाई लिन्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा बढी महत्त्व राख्छ। यो चाहिँ यो कथाले दिने सन्देश हो। सो हेर्नुहोस्, यसमा अब इङ्ग्लिस ग्रामरको कति रुलहरू युज भएको छन् होइन, कतिपय एडभान्स कुराहरू पनि आइरहेको हुन्छन् जुन यसो भनिदिएर हुँदैन क्या, यसलाई ठ्याक्कै नेपालीमा उल्था त मैले गरिदिएँ, त यस्तो कुराहरूलाई तपाईँले सिकेपछि मात्रै आफै गर्न सक्ने हुनुहुन्छ। सो सिक्नुहोस्, सबैभन्दा ठुलो कुरा सिक्नु नै हो र लर्न नै गर्ने हो। सिकेपछि त्यसलाई अभ्यास नै गर्ने हो, अभ्यास गरेको गरे गरेको गरे गरेर त्यसलाई हामीले आफ्नो बानी बनाउने हो, अनि यो इङ्ग्लिस त्यति गाह्रो हुँदैन। ओके, ल सो I hope सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।